के भनिन्छ भन्दाखेरि पहाडतिर मध्ये चाहिँ जुम्लाका मान्छे एकदम बाठो हुन्छन्, मान्छे फसाउन, मान्छेलाई चाहिँ पट्याउन एकदम बाठो हुन्छन् भन्ने प्रचलन हुन्छ।
नै त्यो त एक कस्तो भन्दा नि हामी सुरुमै जुम्ला पहिल्यैदेखि हो, पहिल्यैदेखि हाम्रो ऋतु बाउ बाजेहरूले हाम्रो यही काम गर्थे क्या।
घाँटीकी घटगेडी एक पल छोड्ने मन लाउँदैन, ए नरो मेरी सुवा।
हेलो दाइ, नमस्कार है।
नमस्कार।
नमस्कार दाजु,
कताबाट आउनुभयो नि?
हामी गाउँतिर बेच्ने।
गाउँतिर बेच्दै सामान।
ए, यो जाडोको सामान बेच्न हो?
हजुर,
घर चाहिँ कहाँ नि हजुरहरूको?
घर हामीहरूको पहिला कालीकोट हो, अहिले चाहिँ कैलाली।
हजुर। ए, कालीकोटतिरको त देउडा भाका खुब गाउँछन् नि, आउँछ हजुरहरूलाई? आउँछ? मिठो गाउनुहुन्छ?
अलिअलि।
एकछिन गाइदिनु है बसेर है, हजुरहरूलाई भारी हुन्छ होला त्यो।
ल हुन्छ, ल ल।
बसौँ हुन्छ एकछिन, त्यसपछि जानलाई बेच्नुहुन्छ।
हुन्छ ल ल
ल, यहाँहरू दुवैजनालाई फेरि पनि नमस्कार अनि स्वागत छ है।
नमस्कार।
यहाँहरूको म परिचय लिन्छु, त्यसपछि अरू कुराकानी जोडौँला। हजुरको नाम भनिदिनु न।
मेरो नाम धनप्रसाद नेउपाने, उदास बिन्दास।
धनप्रसाद नेउपाने, उदास बिन्दास।
हजुर,
किन उदास अनि सँगै बिन्दास पनि? कि त उदास मात्रै हुनुपर्ने कि त बिन्दास मात्रै हुनुपर्ने?
मेरो प्रायः साथीहरूले उदास बिन्दास भनेर चिन्ने, खास चाहिँ नाम धनप्रसाद नेउपाने हो।
ए, कहिलेकाहीँ उदास भइदिने, कहिलेकाहीँ बिन्दास भइदिने भएर उदास बिन्दास भएको।
हजुर, अब साथीहरूले अब उदास बिन्दास भन्ने होइन, त्यही भएर उदास बिन्दास।
ए, अनि हजुरको नाम चाहिँ?
मेरो नाम प्रभुलाल नेउपाने हो।
हजुर।
अनि यस्तै।
ए, प्रभुलाल नेउपाने। दुइटै नेउपाने हुनुहुँदो रहेछ। तपाईँहरू आफन्ती हो?
हजुर, एउटै गाउँको मान्छे।
हजुर, आफन्ती हो,
एउटै गाउँको भाइ
हजुर
भाइ हो।
मेल, एउटै मेलको भाइ मेल
हजुर
हजुर
होइन?
हजुर
ए, नाताले के पर्ने हो, दाजुभाइ?
हजुर
हजुर दाजु।
ए, यो जाडोको समय छ, न्यानो कपडाहरू बेच्न आउनु भएको छ, ब्ल्याङ्केटहरू, स्वेटरहरू।
हजुर,
यो जाडो समयमा मात्रै बेच्नुहुन्छ कि अघि पछि पनि अरू केही कपडाहरू बेच्नुहुन्छ?
नै हामी बेरोजगारी मान्छे हो होइन, हामी सधैँभरि सिजनमा पनि
हजुर।
12 महिना
अब 12 महिना बेच्छौँ, 1-2 महिना घर जान्छौँ त्यस्तै।
ए, जाडो समयमा यस्तो लुगाहरू बेच्नुहुन्छ, गर्मी समयमा के बेच्नुहुन्छ?
गर्मीमा तन्नाहरू, गलैँचाहरू अनि
तन्ना
ए, अनि यो लुगाहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ तपाईँहरूले?
त्यस्तोहरू बेच्छौँ। यो हामीहरू काठमाडौँबाट ल्याउँछौँ, यता बुटोलबाट ल्याउँछौँ होइन, कोही
कोही उता इन्डियाबाट
ए, अनि कतिको नाफा चाहिँ कतिको हुन्छ योबाट?
इन्डियाबाट पनि ल्याउँछौँ। अब बेचे बापत तपाईँको दिनभरि बेच्न सक्यो भने 500सम्म गर्न सकिन्छ।
ए, अब कालीकोटको मान्छे त्यतातिर देउडा खुब चल्छ होइन? अब देउडा सुन्दै पनि एकदम मिठो हुन्छ।
हजुर हजुर हजुर।
हजुरहरूमध्ये दुवैजनाले गाउनुहुन्छ देउडा?
नै मलाई त आउन्न खासै, यो भाइले हल्का फुल्का गाउँछ।
हजुरलाई आउँदैन? ए, ल, हजुरले एउटा देउडा गीत सुनाइदिनु न त, त्यसपछि फेरि अरू कुराकानीलाई जोडौँला है।
एउटा
देउडा गीत।
हजुर।
हे आसुवा भेट हुन आइजा, जाने भया बाइजा, आसुवा भेट हुन आइजा, जाने भया बाइजा। एकछिन मेरो मुख हेरिजा, झल्का पनि लैजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लैजा। आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ। त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ।
आहा, कति मिठो देउडा सुन्दैमा पनि एकदम आनन्द आउँछ। हजुरहरू चाहिँ छ नि प्योर नेपाली लोकगीतहरू, आधुनिक गीतहरू चाहिँ सुन्नुहुन्छ कि नै? तपाईँकोतिर चाहिँ कतिको सुनिन्छ?
सुन्छु, सुनिन्छ त्यहाँ पनि एकदम धेरै धेरै सुन्छु म त लोकगीत।
सुन्नुहुन्छ? ए, गाउनुहुन्छ कि नै?
गाइन्छ गाउनु पनि, तर आज अब त्यति ऊ पनि आश छैन होइन।
ए, ठिक छ, म तपाईँलाई एकैछिनमा त्यो गीत पनि गाउन लगाउने छु, अलिकति कुराकानीलाई जोडौँ।
यो
हजुरहरू चाहिँ अब यसरी एउटा पिठ्यौमा आफ्नो गुजारा चलाउनको लागि, जिन्दगी चलाउनको लागि सामान बेच्न हिँडिरहँदाखेरि हुन्छ नि, तपाईँहरूलाई दुःख दिने मुनासायले कोही मान्छेले तिमीहरू चाहिँ यसरी डुलेर बेच्न पाउँदैनौ, घर घरमा सामान लगेर बेच्न पाउँदैनौ अनि भनेर दुःख दिने गरेको छन् कि छैनन् कहिलेकाहीँ?
दुःख दिन त गरेकै छन् बजारमा। अब बजार व्यवस्थापन समितिहरूले अब बजारमा घुमेर बेच्न दिएका छैनन् होइन।
हजुर
अब हामीहरू त कसैको चोरीको सामान पनि होइन होइन।
हजुर।
अब बजारमा पाना निकाल्दाखेरि पाना नम्बर निकालेर बेच्दा पनि एउटा त्यो सटर राखेर बेच्न पाइन्छ, बाहिर घुम्ती व्यापार बेच्न पाइँदैन भनेर भनिराखेका छन् होइन। हामी बेच्ने यस्तो बेच्नेहरू कालीकोट जिल्लाको भन्दा पनि कालीकोट जिल्ला तपाईँको जुम्ला होइन, दुईवटा जिल्लाभन्दा पनि अछाम जिल्लाको आधा हिस्सा गरेर त्यो पुरै यस्तै फेरि व्यापार गर्ने मात्रै छन् मान्छेहरू, बेरोजगारी छन् सबै, विदेशमा पनि कोही पनि छैनन् होइन।
हजुर हजुर।
कि त गयो इन्डियै जान्छन् नत्र भने यो व्यापार गर्छन्। त्यो भएर भनिरहेछन्, त्यही भएर लुकी छिपेर पनि हामीले बेच्ने हल्का फुल्का आफ्नो पेट पाल्ने काम गरिरहेछौँ। अरू हाम्रो केही कुनै पनि विकल्प छैन यस बाहेक।
तपाईँको चाहिँ उमेर पनि एकदम कमै जस्तो देखिन्छ, कति वर्षको हुनुभयो?
म 19 अहिले।
19 वर्ष।
हजुर।
अनि यो पेसा गर्न थालेको चाहिँ कति वर्ष भयो?
मैले अब 4 वर्ष भयो अहिले।
भनेपछि 15 वर्षको उमेरदेखि यो पेसामा लाग्नुभयो।
हजुर।
बिहे गर्नुभएको छ?
छैन भैया।
बिहे गर्नुभएको छैन। कस्तो जिम्मेवारी बोध गर्नुभएको त 15 वर्षको उमेरमै पैसा कमाउनुपर्छ, परिवारलाई सहयोग गर्नुपर्छ भन्ने खालको? अहिलेको युवाहरू चाहिँ 15 वर्षको उमेरमा त मोज मस्ती गर्नुपर्छ, घुम्नुपर्छ, त्यो टाइपको सोच हुन्छ नि त।
हो, अब त्यस्तै घरायसी समस्याले गर्दा पनि होइन, अब वरिपरि अरू अरू कमाउने हुन्छन् होइन, आफ्नो अब स्थिति त्यस्तै, त्यही कारणले गर्दा कमाउनुतिर लाग्यो।
हजुर हजुर। ए, अनि पढ्न चाहिँ हजुरले कतिसम्म पढ्नुभयो?
11सम्म। हजुर।
11सम्म भनेपछि 12 छोड्नुभयो। गीत पनि मिठो गाउनु हुँदो रहेछ, देउडा त्यसै पनि मिठो हुन्छ। फेरि एउटा गीत सुनौ न, तपाईँको आवाज पनि एकदम मिठो लाग्यो। तपाईँले अवसर नपाएर अथवा आफ्नो क्षमता नचिनेर मात्रै पछाडि परेको जस्तो महसुस मैले गरिरहेको छु। हजुरको एउटा गीत सुनौ फेरि, त्यो गीतको मजा हामी हाम्रो दर्शकलाई दिन चाहन्छौँ र हामी पनि लिन चाहन्छौँ।
ए रूपारेल पन रुन्या मन अभागी रहेछ रेल पन म दोखी गाउँलेको। रूपारेल पन गरी कमाइ खान्या भनी रेल पन कर्ममा नाम लेखो। रूपारेल पन पल्ला गाउँ कि मागे साईको रेल पन औ भन्दिया पै। रूपारेल पन सौराई पन लागे साईको रेल पन दिन लागि रात भागी। यो गीत यति नै हो।
ए, एकदम मिठो हुन्छ देउडा, एकदम मिठो सुनिरहेछ।
ठाडी बागा जस्तै हो यो।
अब तपाईँ चाहिँ यस्तो कलिलो उमेरमै यो पेसामा लाग्नु भएको छ, गाउँघरको तपाईँसँगैकै साथीहरू कोही पढिरहनु भयो होला, कोही अरू केही गरिरहनु भयो होला, बिहे पनि गर्नु भएको छैन।
हजुर हजुर।
कस्तो लाग्छ कहिलेकाहीँ यसो सोच्दाखेरि, आफैले आफैलाई सोच्दाखेरि कस्तो खालको महसुस हुन्छ?
सोच्यो भने त अब टेन्सनै टेन्सन हो होइन।
हजुर।
हजुर, अब हुन त अब जो म गीत चाहिँ धेरै गाउँछु होइन, तर यतातिर पनि मलाई गीत गाउने भनेर चिन्छन्, गीत गाउने जुम्ली भाइ भनेर चिन्छन् चिन्नलाई गाउँतिर सबै।
ए
अहिले तपाईँले यहाँ कोही एउटा गीत गाउने छ कि आउँछ कि जुम्ली भनेपछि एउटा भारी बोक्ने भाइ आउँछ भने सबैले फोन गरेर बोलाइ पनि हाल्छन् मलाई, नम्बर सम्बर सबैसँग हुन्छ।
ए भनेपछि तपाईँले सामान दिने बेला यसो गीत सित गाएर एकछिन रमाइलो पनि गराइदिनुहुन्छ?
उहाँहरू खुसी हुनुहुन्छ एकदम, सामान पनि मसित धेरै किन्नुहुन्छ होइन, खुसी हुनुहुन्छ उहाँहरू।
ए
गाउनुहोस् भन्छन् भन्नुहुन्छ होइन, देउडा गीत गाउँछु, अब लोकगीत पनि सबै गाउने होइन, उहाँले भनेअनुसार गाउने एकदम खुसी हुने कि।
हजुर
अनि उहाँहरूले अब सहयोग गरौँला बरु तिमी जाऊ न त यताउति गीत निकाल, बाहिरको मान्छेले पनि भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब त्यही हो, अलि आफ्नो नमिलेर
तपाईँहरू दुईजनाले यो आफ्नो छुट्टा छुट्टै बेच्ने हो कि सँगै हो?
आज चाहिँ सँगै हो, अब अरू दिन त एक्लै एक्लै गइन्छ।
ए, भन्नाले मतलब तपाईँले सामान बेच्याएर उहाँले सामान बेच्या हुन्छ नि, त्योबाट आएको इन्कम चाहिँ बराबरी गर्ने हो कि तपाईँ बराबरी गर्ने हो त्यसरी?
आज अब यसो दुई भाइले बराबरी गर्ने। हजुर।
ए, मिलेरै बेच्नुहुन्छ। एकअर्कामा रिस भन्ने कुरो, प्रतिस्पर्धा भन्ने कुरो हुन्न
छैन त्यस्तो नै।
छैन।
एकदम। कति?
उहाँले अब 100 रुपियाँ भयो भने अब उहाँले 50 मलाई दिने, 50 आफूले राख्ने हो, त्यही नै हो।
ए, अनि हजुरहरूको जस्तो देशैभरि डुलिरहँदाखेरि बस्ने निश्चित ठाउँ पहिल्यै हुन्छ कि जहाँ रात पर्छ त्यही बस्ने हो?
कहिलेकाहीँ त जहाँ रात पर्छ त्यहीँ बसिन्छ।
अब यहाँ बजारतिर बस्दाखेरि आफ्नै कोठा लगे हुन्छ होइन।
कोठा
हामी यतातिर सल्यानतिर तपाईँको अनि त्यतातिर जाँदाखेरि गाउँतिरै बस्छौँ
हिँड्दा हिँड्दै जङ्गलकै बाटो
जस्तो कहिलेकाहीँ सामान बेच्न यसरी हिँडिरहँदाखेरि रात परेर बस्ने ठाउँ नपाएर, खान नपाएर अलपत्र परेको
घरमै।
छ त्यस्तो त धेरै दिन, धेरै दिन।
त्यस्तो छ?
त्यस्तो अब मान्छे सबै एकै किसिमका हुँदैनन् होइन। कसैले कसैले बस्न पनि दिन्छन्, कसैले काहीँ हामी कहिलेकाहीँ त हामी कतै स्कुलमा पनि बसेर रात काट्छौँ होइन। कहिले कुनै जङ्गलमै पनि हाम्रो रातहरू बित्छन् गाउँतिर जाँदाखेरि होइन। कहिलेकाहीँ हामी घरमै पनि राम्रो तरिकाले मान सम्मान भएको तरिकाले पनि बस्छौँ होइन।
ए, अब
सधैँ दिन एकै किसिमको हुन्न।
यसो हेर्ने बेलामा चाहिँ ओहो सामान घर घर लगेर बेचेका छन्, दिनभरि टन्न बेच्छन्, पैसा कमाउँछन् भन्ने जस्तो देखिन्छ, तर तपाईँहरूको पनि त आफ्नै पीडा रहेछ नि त होइन?
हजुर। यो पीडा अरूले बेच्ने यो किन्ने मान्छेहरूलाई यो पीडा थाहा छैन कि आफ्नै सामान हो, घरमै फले जस्तो महसुस गर्छन् यिनीहरूले होइन।
हजुर।
हामी अर्कोबाट त्यसबाट तपाईँको पर्सेन्ट 10% हुन्छ कि होइन, त्यो बाफत तिनलाई घिचघिच गरेर दिनभरि टाउको दुखाएर दिनमा 400-500 रुपियाँ कमाउन सकिन्छ मुस्किलले।
प्राय के भनिन्छ भन्दाखेरि पहाडतिर मध्ये चाहिँ जुम्लाका मान्छे एकदम बाठो हुन्छन्, मान्छे फसाउन, मान्छेलाई चाहिँ पट्याउन एकदम बाठो हुन्छन् भन्ने प्रचलन हुन्छ।
नै त्यो त यो कस्तो भन्दा नि हामी सुरुमै जुम्ला त पहिल्यैदेखि हो, पहिल्यैदेखि हाम्रो ऋतु बाउ बाजेहरूले हाम्रो यही काम गर्थे के, त्यही भएर पनि हरेकको व्यापार भने ब्ल्याङ्केटहरूको व्यापार, पहिला खसीहरूको व्यापार गर्थे, अनि त्यसपछि लिएर
हजुर।
घोडाको यहाँ
खच्चरहरूमा त्यो सिमीहरू ल्याएर व्यापार गर्थे। त्यही भएर के गर्छन् भनेपछि यहाँतिरको मान्छेले जुम्लीहरू चलाक छन्, जुम्लीहरूले यस्तै व्यापारहरू गर्छन्। जहाँ यहीँ भएको सामान पनि हामीले अर्को घरमा लिएर बेच्न सक्छौँ, यहीँ बजारबाट ल्याएर पनि पल्लो घरमा पनि बेच्न सक्थ्यौँ होइन। त्यो नभएर बाहिरबाट, त्यही भएर पनि बाठो छन् भन्थे। सबै बाठा भन्ने कुराहरू हुँदैन, लाइनै यही भएको कारणले उनीहरूको उसमा कन्सेप्टमा बाठो भएको भन्ने कुरा महसुस हुन्छ, अरू लाइनमा छैन भनौँ।
ए अनि तपाईँहरू चाहिँ घर चाहिँ कति महिनापछि फर्किनुहुन्छ? दसैँ तिहारमा जानुभयो कि नै?
दसैँ तिहारमा गएर हामी 15 दिन जति बसेर आयौँ, अनि धेरै बसेर अब त्यहाँ समय खेर फाल्नुहुन्न हामी भनेर आयो।
ए अब कति महिनापछि जानुहुन्छ घर चाहिँ?
अब हामी माघतिर जान्छौँ, फागुनतिर।
फागुन माघतिर।
ए अनि हजुर चाहिँ अब 19 वर्षको हुनुभएछ, कति वर्षपछि चाहिँ बिहे गर्ने? अब बिहे गर्ने प्लान के छ?
बिहे त अब पहिला गीत गाउने रहर छ मेरो होइन, योपालि ऋण जोखो गरेर भए पनि होइन, योपालि मैले गीत निकाल्ने, देउडा पनि गाउने होइन, लोकगीत पनि त्यो होइन।
हजुर। देउडा गीत गाउने कि? ए तपाईँकोतिरको एउटा हुन्छ नि प्रायः तपाईँकोतिर परदेश श्रीमान चाहिँ परदेश जान लागेको, श्रीमती चाहिँ घरमा, अनि त्यसपछि उता परदेश र घरको त्यस्तो खालको कथावस्तु समेटिएका धेरै देउडाहरू एकदम चर्चित छन्।
एउटा थियो त्यो बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई, के भनी कसरी सम्झाउँ अब सुवा तँलाई, दुःख पीडा खेपी क्या सताउँछ पापी दैव, घाँटी कि घटगेडी एक पल छोड्न्या मन लाउँदैन, घाँटी कि घटगेडी एक पल छोड्न्या मन लाउँदैन। ए नरो मेरी सुवा, ए नरो मेरी सुवा। यति नै।
एकदम मिठो गाउनुभयो। अन्तिममा यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरू केही भन्न चाहनुहुन्छ भने कृपया भन्नुहोला।
खासै के भनौँ र, हामी अब यस्तै हो होइन, हिँड्ने डुल्ने होइन, कामै यस्तै छ।
हजुर।
ठिकै छ, कहिलेकाहीँ अप्ठ्याराहरू परिस्थितिहरू आयो भने हजुरहरू मिडियाहरू हाम्रो चाहिँ साथ दिन चाहिँ पछि नपर्नु होला।